सर, हजुरको परिचय दिनु सर।
मेरो भोजराज गर्ती, घर यहाँ सैना महिना।
हजुर। ए, सैना महिनादेखि आउनु सर?
हजुर।
सर, यहाँ के भएर आउनुभयो सर यो काभ्रेमा?
म चाहिँ यो मलाई फिस्टुलाको समस्या भएर आएँ।
ए, फिस्टुलाको समस्या थियो सरलाई?
हजुर।
यो कति पुरानो थियो सर?
यो त खास यो मलाई अलिक दुख्न थालेको र भएको एक महिना जति भयो सर, करिब एक महिनाभन्दा बढी भएको छैन।
ए।
मैले अर्को ठाउँ देखाएको थिएँ।
हजुर।
देखाएको चाहिँ उहाँले अपरेसन गर्न भन्नुहुन्थ्यो। मैले लेजर गर्ने हाम्रो यो विश्व तिमिल्सिनाको मैले हेरिरहेको थिएँ।
ए, हेर्नुभएको थियो?
हेरिरहेको थिएँ।
हजुर।
उहाँको अब राम्रै देखेर म उहाँको विश्वासले यहाँ आइपुगेँ।
हजुर। हजुर।
दुखाइ पनि त्यति कम भयो भएन।
ए, अनि यो लेजर प्रविधि राम्रो मान्नुभएछ सरले होइन?
हजुर।
के आफन्तमा थियो कि कसैलाई र जानकारी पाएर हो कि यो फेसबुकबाट नै जानकारी पाएर आउनुभयो सर?
होइन, मैले यसैबाट फेसबुकबाट जानकारी पाएँ, हेरिरहेको थिएँ।
ए हजुर।
धेरै ठाउँमा हेरेँ।
हजुर।
अनि यहाँ पनि मेरो परिचय थियो यो हाम्रो यो ग्यामले सरसित।
ए हजुर हजुर।
त्यसपछि त्यही किसिमले म यहाँ आएको सर।
ए, अनि सर यो कति पुरानो भन्नु अरे?
मलाई त अब आफूलाई थाहा भएको त सर, मलाई पाइल्स भन्ने थियो, तर पाइल्स नभएर फिस्टुला रहेछ। मलाई अलिक बढी दुखाइ भएको एक महिना भयो।
ए। ए, बढी दुखाइ भएको एक महिना भयो।
हजुर।
पाइल्स भन्ने अलि पुरानैसम्म थाहा थियो तपाईँलाई?
पाइल्स हो कि भन्ने थियो, अब खानपिन
त्यो फिस्टुला भन्ने थाहा भएन हजुरलाई?
नै थाहा थिएन।
अनि यसमा समस्या कस्तो कस्तो आयो आउँदो रहेछ सर आफ्नो शरीरमा?
यसमा त सर समस्या भनेको त यो अब दिशा गर्ने भाग म धोएर ओरेर सुत्छु एकदम सफा गरेर।
हजुर।
र बिहान उठ्दाखेरि कस्तो कस्तो आएको देख्थेँ, त्यही भएर मलाई यो सरले तपाईँले नदेखे पनि घाउ पाकिसकेको छ, फिस्टुलाको समस्या भन्नु हो।
ए।
उहाँको विश्वास पनि अब आफूले देख्न सकिन्न त अरू घाउ जस्तो भएन।
हजुर हजुर।
अप्ठ्यारो ठाउँमा भएको हुनाले।
हजुर।
त्यही हो, उहाँको मलाई विश्वास छ, पूर्ण रूपमा निको होला भन्ने आशा छ।
हजुर। अनि सर यो लाज मानेर पनि अब अलि धेरै जो बसिन्छ यहाँ, हस्पिटलसम्म पनि आउन लाज लाग्छ होइन?
हो। हो, अनि यहाँ हो।
त्यस्तै ठाउँमा भएको हुँदाखेरि होइन? तपाईँलाई त्यस्तो लाज भयो कि नै सर?
लाग्यो त, मलाई त भएन।
विश्वदीप तिमिल्सिना तपाईँलाई कस्तो लाग्यो सर?
होइन, राम्रो लाग्यो। उहाँले सबै कुरो सल्लाह पनि दिनुभयो।
हजुर।
म पनि ग्लोबल लाइन ब्याङ्ककै कर्मचारी, यहीँ नजिकै हो।
ए।
अब हाम्रो सरहरूले पनि उहाँको बारेमा थाहा पाउनु रहेछ।
ए हजुर।
ठिक छ भने अरू अलिक कम रेटमा पनि गर्ने धेरै ठाउँहरू रहेछ। मैले त्यो कुरा पनि उहाँलाई सोधेको। मैले यहाँ भर्खर भर्खर खुलेका छन्, उहाँहरूले कमाइ गर्न सक्नुहुन्छ, हाम्रो भरपर्दो हुन्छ भन्नु र उहाँको चाहिँ विश्वासमा आएको छु।
हो हो। हजुर।
अब मलाई राम्रो भयो भने अरू अरू कस्टमरलाई पनि मैले यहाँ ल्याउँछु। अब सकभर रोग नलागोस्, लागेको खण्डमा यहाँ आउने हो।
हजुर हजुर। अनि यहाँको चाहिँ सिस्टरहरूको सेवा प्रदान कस्तो छ?
होइन, एकदमै एकदमै यहाँको सिस्टरप्रति भाइ कोही गुनासो पनि छैन। एकदमै नम्र हिसाबले केही नझर्किकन केही नगरिकन गर्नुभयो।
हजुर।
अब कोही ठाउँ त स्टाफहरूले एकदमै एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो हजुरलाई यहाँ? ए हस् त सर, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।